हामीसँग हुन्छ सामाजिक अभियन्ता विदुर अधिकारी हुन्छ। उहाँसँग आज हामी समसामयिक विषयमा कुराकानी गर्दैछौँ। पछिल्लो समयमा चाहिँ तपस्वी भन्ने राम बहादुर बम्जनलाई चाहिँ जिल्ला अदालतले चाहिँ उहाँलाई दोषी ठहर गरिएको छ। उहाँलाई चाहिँ करणी सम्बन्धमा, बालबालिका सम्बन्धी करणीमा उहाँलाई चाहिँ दोषी ठहर गरेको छ। यो विषयमा आज हामी चिरफार गरेर चाहिँ हेर्नेछौँ, के कसो हो भन्ने कुरा पनि छलफल गर्नेछौँ। नमस्कार हजुर।
हजुर नमस्कार। नमस्कार,
हजुर, कस्तो हुनुहुन्छ?
सबै ठिकठाक आराम छ, गर्मी चढिरहेको छ।
हजुर, यो तपस्वीज्यूलाई चाहिँ धेरैले चाहिँ मानेका छन् देशमा होइन, तर उहाँले चाहिँ आफ्नै गल्तीको कारणले चाहिँ उहाँ चाहिँ अहिले जिल्ला अदालत सर्लाहीबाट चाहिँ दोषी ठहर हुन्छ। यसलाई तपाईँले कसरी लिइरहनु भएको छ?
यसमा दुईवटा कुरा, पहिलो कुरा आध्यात्मिक गुरु भन्नुभयो होइन, धर्मगुरु तपस्वी राम बहादुर बम्जन, अर्को बुद्ध लिटिल बुद्ध।
हजुर,
धर्मगुरु भनेको व्यक्तिको नैतिकता आचरण अत्यन्तै पारदर्शी, अत्यन्तै उच्च, कसैले दोष लगाउन औँला ठड्याउन नपाउने। एल्डर, धर्मगुरु, अगुवा, बुढापाका, ज्येष्ठ, जान्ने व्यक्ति चाहिँ त्योभन्दा माथि हुनुपर्छ। यहाँ राम बहादुर बम्जनज्यू अब भनिहाल्नुभयो, सर्लाही जिल्ला अदालतबाट एक प्रकारले दोषी करार गरिएको अवस्थामा हुनुहुन्छ। उहाँको पक्षमा विपक्षमा होइन, तर साक्षी, साक्ष्य, दृश्य प्रमाण, सर्कमस्टान्सियल एभिडेन्स, परिस्थितिजन्य प्रमाणले धेरै मानिसहरू उहाँकोमा आएर बलात्कृत भएको, हराएको, लासहरू गायब भएको, ज्यान गायब भएको, त्यहाँ गएपछि मोबाइल बन्द भएको, उहाँले योगासन गरेर बसेको, तपस्या गरेर बसेको ठाउँको पनि नुनका धेरै प्याकेटहरू हड्डी मकाउनु हो कि के को लागि होइन, भेटेको कुरा परार पनि आएको थियो। यसले गर्दा बडो गम्भीर छ, नाजुक अवस्था छ। धर्मगुरुहरू यसो विवादमा फस्नु धेरै दुःखको कुरो छ। म सुरुवातमा यति भन्न चाहन्छु।
अब तपाईँ चाहिँ अलि यसमा आध्यात्मिक रूपमा चाहिँ अलि तपाईँलाई गहिरो पनि ज्ञान रहेको हो र त्यसमा तपाईँ पोख्त पनि हुन्छ। अब नेपालमा चाहिँ गुरुहरू धेरै प्रकारका छन् होइन। गुरु वास्तवमा गुरुको अर्थ चाहिँ कसरी लिने, किनकि अब उहाँलाई पनि तपस्वी गुरु भनिएको छ होइन। तपस्वी गुरुमा त्यहाँ कोर्ट देखियो होइन, हामीले त देखाएको होइन, अदालतबाट नै फैसला भइसकेको छ होइन। अब सजाय मात्र तोक्न बाँकी छ भनेर यसरी चाहिँ बजारमा आएको छ।
राइट राइट।
गुरु नेपालमा कस्तो हुन्छ? धेरै प्रकारका नेपालमा गुरु छन्।
होइन, हुनुपर्ने गुरु के हो भने अन्धकारबाट उज्यालोतर्फ, अज्ञानताबाट ज्ञानतर्फ। गुरुको शाब्दिक अर्थ नै के हो त? अन्धकारलाई चिर्ने, अज्ञानतालाई चिर्ने, अभावलाई चिर्ने, अविश्वास, शङ्का, उपशङ्का, निराशा, हताशाबाट मानिसले आशा, उत्साह, प्रेम, शान्ति, समन्वय, त्यो प्रकारको जीवनमा जुन आवश्यक पर्छ मोटिभेसन, त्यसमा लाने काम गुरुको काम हो, पहिलो कुरो। दोस्रो कुरो, त्यो गरिरहँदा आफैलाई ईश्वर काल गराउने, कबुल गराउने, आफैलाई भगवान् भन्ठान्ने है, अवतार भन्ठान्ने, त्यो काम गुरुले गर्नु हुँदैन। गुरु हामी जस्तै मानव हो, यति हो कि ऊ हामीभन्दा बढी मात्रामा ऊ चाहिँ त्यसमा डेडिकेट भएको, प्रतिबद्ध भएको हुनाले उसमा आध्यात्मिक आत्मिक ज्ञान ईश्वरसँगको बढी सम्बन्धमा छ, ज्ञान छ, हामी यो मान्छौँ गुरुद्वारा होइन, गुरुद्वारा है, यता शिखरको छ नि गुरुद्वारा भन्ने होइन। अनि येशू प्रभुलाई पनि गुरु बप्तिस्मा दिने योजना चाहियो। यहाँ पनि अब दीक्षान्त शिक्षा लियो, सबै लियो, अन्तिममा ग्रेजुएसन सेरेमनी होइन, अन्तिममा आएर चाहिँ एउटा कमेन्समेन्ट स्पिच, ल तिमीहरूको नयाँ जीवन सुरु भयो, स्पिच दिएर ग्रेजुएट गर्ने गरिन्छ युनिभर्सिटीहरूमा, कलेजहरूमा। यता पनि दीक्षान्त भन्ने चलन छ, शिक्षाको अन्त्यलाई दीक्षान्त, अब नयाँ तरिकाले सुरु भयो लाइफमा भनिकन। When the rubber meets the road, अब शिक्षा सकियो, अब व्यवहारमा जाने कुरा आयो जीवनमा। गुरु त्यो प्रकारको व्यक्ति हो कि प्र्याक्टिकल प्र्याग्मेटिक जीवनका समस्या समाधान गर्ने, अँध्यारोबाट उज्यालोमा लाने, यो हुनुपर्ने। त्यो भइराखेको छैन। हाम्रा राम रहिमहरू, आसाराम बाबुहरू, भर्खरकै हाम्रा बम्जनज्यूहरू, अरू गुरुहरू विभिन्न काण्डमा किन फन्डामा फँसेका छन्, डन्डा खाएका छन्, दण्ड पाएका छन्, है, आजन्म कारावास पाएका छन्, कसैको अब सम्भावना छ। यो दुःखको कुरो छ।
यो गुरुहरू भन्नेहरूको उहाँहरूको चाहिँ मानिसहरू पनि पछ्याउने पनि धेरै देखियो र उहाँहरूले चाहिँ आपराधिक धेरै क्रियाकलापमा संलग्न रहेको होइन।
राइट
र त्यसपछि शारीरिक सम्भोगमा भने एउटा व्यभिचारमा चाहिँ आफ्नो श्रीमती हुँदा हुँदै अरूसँग पनि सम्बन्ध रहेको भन्ने कुरा छ। र त्यसपछि सम्बन्ध त राख्यो राख्यो, तर पनि त्यसमा फेरि हत्यामा अर्को फेरि जघन्य अपराध भएको देखिन्छ।
राइट।
अब यस्तोलाई चाहिँ हामीले के भन्ने, एउटा चाहिँ अपराधी भन्ने कि गुरु भन्ने कि समाजमा एउटा चाहिँ नैतिकता पाठ सिकाउनु पर्ने मान्छे यसरी फसेको देखिन्छ।
यसमा त हेर्नुहोस् विश्वासजी, राइट, अनि नीति होइन, मार्गदर्शन गर्नुपर्नेमा मलाई लाग्छ उनको त परिवार होइन, श्रीमती अथवा त्यो परिवारसहित नै साथ दिएर है, अब त्यो तरिकाले गर्व रह्यो। अब ती महिलाहरूको होइन, छोरी मान्छेको हत्या गर्ने, लासै गायब गर्ने काममा परिवार पनि संलग्न छ कि भन्ने म दोष लाउन चाहन्न है। तर आज प्रहरीको अध्ययन अनुसन्धान हामी फलो गरिरहेका छौँ विगत 5-6 वर्षबाटै। एक प्रकार त उहाँहरू हिँड्दा बाटोमा हिँड्दा गाडी जाम हुने होइन, ठुल्ठुलो नेताहरू भेट गर्ने, मान्छेहरू आउने, तपस्वी बन्ने, युवराज लामा राष्ट्रिय चलचित्र बोर्ड परिषदका होइन अध्यक्ष, कराटे खेलाडी के के हुन्छ उहाँ, खेलकुद सचिव के के भन्नुभयो,
खेलकुद परिषदको त उहाँ चाहिँ प्रमुख पनि भएर चलाउनु।
अनि उहाँ त त्यो होइन बडो सपोर्ट गर्नुभएको थियो, मिडियामा ल्याउनु भएको थियो, युट्युबमा ल्याउनु भएको थियो, अन्तर्राष्ट्रिय रूपमा एउटा मिडियाले आएर कभरेज गरेको अवस्था थियो। तर आज आएर उहाँ कहाँ यसो फस्नुभयो? व्यभिचारमा, हत्याको केसमा, लास जीवजाने गायब गर्ने केसमा फस्नुभयो। हेर्नुहोस्, यसले गर्दा गुरु बनिएका, नेता बनेका, अगुवा बनिएका, समाजसेवी बनिएका, अभियन्ता बनिएका, समाजमा के प्रकारको बाटो देखाउँछु, लाटो सर्वसाधारण जनतालाई बाटो देखाउँछु भनेर कथित रूपमा आएका हरेक व्यक्तिले त्यो मापदण्ड, त्यो माप, त्यो मापन स्तरबाट माथि उठ्नुपर्छ, न त दण्ड आइपर्छ। हेर्नुहोस् है त, त्यो मेजरिङ रड भन्छ नि, त्यो रड किन आयो त? यार्ड स्टिक भन्छ कि, यार्ड नाप्यो, स्टिक किन आयो, दण्ड किन आयो भने त्यसमा फस्यो भने दण्ड पाउँछ। हेर्नुहोस्, यो अत्यन्तै माथि हामीले हाम्रो नैतिकता, पारदर्शिता, इमान्दारी हामीले कायम राख्नुपर्छ।
पछिल्लो समय यो शारीरिक अभिलाषा भनौँ होइन, शरीरको भोग भनौँ होइन, यौनका कुरा भनौँ, यौन सम्पर्क भनौँ होइन, जे भने पनि नाम दिए पनि यो एकदमै धर्मगुरु, त्यसपछि राजनीतिज्ञ, कलाकारहरू, विभिन्न क्षेत्रका मानिसहरू यसमा चाहिँ चर्चित व्यक्तित्वहरू, व्यक्तिहरू फसेका छन्।
फसेका छन्, फसेका छन्, काण्डमा फसेका छन्।
यसको मुख्य कारण चाहिँ के रहेछ? उनीहरूले आफ्नो शरीरलाई कन्ट्रोल गर्न सकेनन्।
यसमा स्पष्टमा एउटा दर्शनले के भन्छ विश्व दृष्टिले भने, एउटा आस्थाले भने, सम्पूर्ण आज मानव जाति लगायत पशुपक्षी लगायत सारा सृष्टि नै we have in Adam's fall we sinned all है, in the primordial primeval fall we have sinned all। हामी सबै नै त्यो मापदण्डबाट गिरेका छौँ। ईश्वरीय नैतिकताको मापदण्ड, आज्ञाकारिताको मापदण्ड, पवित्रताको मापदण्डबाट हामी गिरेको हुनाले सबैजनामा पाप गर्ने, अपराध गर्ने, ढाँट्ने, छल्ने होइन, यस्ता क्षणिक काम वासनायुक्त यौनिक सुख सुविधामा फसिहाल्ने, त्यो पनि एउटा म्यारिड रिलेसनसिपमा, परिवारमा त्यो एउटा छुट्टै ईश्वर दिनको प्रबन्ध छँदैछ। त्योभन्दा बाहिर गएर समलिङ्गी सम्बन्धका कुराहरू होइन, बिस्टियालिटीका कुराहरू, इन्सेस्टका कुराहरू होइन, अब डिभोर्सरीका कुराहरू, इन्सेस्ट, यी विभिन्न कुराहरू छन्। यी भनेका सबै हामी पतित भएको प्रमाण हो। आज सारा सृष्टि, मानव जाति र हाम्रो दृष्टि नै पतित छ। पहिलो कारण त्यो। आज मानिसले स्वीकार गर्लान् नगर्लान्, कुनै पनि व्यक्तिलाई अथाह रूपमा उसलाई स्त्री सम्पत्ति, भौतिक रूपमा शक्ति सामर्थ्य दियो भने त्यो व्यक्तिमा खराबी गर्ने, अहङ्कारी बन्ने, घमण्ड गर्ने, नियम कानुन तोड्ने होइन, विधान नमान्ने, संविधान नमान्ने, ईश्वरीय विधान, मानवीय विधान, एउटा लाज शरम घिन नैतिक विधान नमान्ने, अनैतिक बन्ने त्यो सम्भावना रहन्छ। त्यो कारणले हो। यसै कारण मेरो आह्वान फेरि पनि के छ, सम्पूर्ण गुरुहरू, हरेक क्षेत्र, धर्मगुरु, राजनीतिक गुरु, समाज अभियन्तालाई भने तपाईँहरू एउटा निश्चित मापदण्ड, मूल्य मान्यतामा चल्नुपर्छ। एक आपसमा ट्रान्सप्यारेन्सी र जवाबदेही र म्युचुअल सबमिसन, एकअर्काको अधीनमा बस्ने काम गर्नुपर्छ र हामीभन्दा माथि अभियन्ता सृष्टिकर्ता हुनुहुन्छ, उहाँले न्याय गर्नुहुन्छ र हामी उहाँको महिमा र गुणगान गर्दै एकअर्काको भलाइको लागि जिउनुपर्छ। त्यो डरमा, त्यो भयमा जियो भने मान्छे कम पाप गर्ने हो, कम फस्ने हो। तर म नै शरीर छ र म नै राजा छ, म आफै नियम बनाउँछु होइन, I am the state, I am the ruler भन्यो भने त्यो व्यक्ति कुनै पनि बेलामा फस्न सक्छ।
यो तपस्वी रामप्रसाद होइन, राम बहादुर बम्जनलाई चाहिँ धेरैको के छ भने स्वागत नेपाल भन्ने व्यक्तिले पनि चाहिँ यो चाहिँ एउटा ग्रान्ड डिजाइनमा तपस्वीलाई फसायो होइन, फसाउने काम भयो इन्टरनेसनल रूपमा।
बम्जनज्यू
उनले त किटेर भन्दा कृष्णले चाहिँ फसायो भन्ने कुरो पनि उनले गरेका छन्। के यो अवस्था यस्तै हो त? फसेकै हो त उनी, उनलाई फसाइएको हो?
हेर्नुहोस् सुमनजी, विश्वासजी, थोमसजी, म बोलेको हरेक कुराको आज मानिसको सामनेमा, हाम्रा दर्शकका सामने मात्रै होइन, भोलि प्रहरी प्रशासन, सेना अड्डा अदालतको सामनेमा मात्रै पनि होइन, मेरा घर परिवारको सामने मात्रै पनि होइन, त्योभन्दा माथि ईश्वरीय अदालतमा मानिसले व्यर्थमा बोलेका हरेक वचनको हरेक शब्दको न्यायको दिनमा लेखा दिनेछन् भन्ने शास्त्र पनि पढेको व्यक्ति भएको नाताले म स्वागत नेपालजीलाई यति कुरा भन्न चाहन्छु। उहाँले उत्तरबाट हो कि दक्षिणबाट हो, कसको उक्साहटमा मलाई थाहा छैन, एउटा अमुक नाम लिनुभयो, धर्म सम्प्रदायको सम्पूर्ण आक्षेप त्यो माथि आक्षेप लगाएर एउटा प्रहरी प्रशासनकै गायब भएका घर परिवारको गुनासो सबै कुरा प्रमाण अदालतको प्रमाणले दिएको व्यक्ति जो दोषी जुन व्यक्ति छ भइराखेको छ, उसलाई बचाउ गर्दै गर्ने न्युमा बहानामा उहाँले एउटा इसाई समुदायमाथि, आस्थाको समुदायमाथि उहाँले जुन लाउनु भएको छ आलोचना र पश्चिम पश्चिमा भन्दै एउटा डेमोक्रेटिक फ्री वर्ल्डमा जुन आलोचना लाउनु भएको छ, यसमा पूर्ण असहमत छु। उहाँले यस्ता धेरै दाबी गर्नुभएको छ। उहाँलाई मेरो आज पहिलोपल्ट, उहाँ मेरो राम्रो मित्र पनि हुनुहुन्छ, हामी भेटघाट गरेका छौँ, फोटो खिचेका छौँ, कुराकानी गरेका छौँ, हेडी मञ्चमा बोलेका छौँ। उहाँलाई मेरो चुनौती छ, उहाँले प्रमाण ल्याउनुहोस्, साक्षी ल्याउनुहोस्, प्रमाणित गर्नुहोस् र उहाँ पनि कहाँबाट फन्डित हुनुहुन्छ, कहाँबाट रिमोट कन्ट्रोल हुनुहुन्छ, यो पनि अब हामीले तपाईँहरूले अनुसन्धान गर्नुपर्ने विषय हुनसक्छ कि उहाँको आफ्नै धार्मिक आस्थाले यो कुरा बोल्न बाध्य गरेको नि बेग्लै कुरो र he also may be remote control from somewhere else. I very much doubt that. यति भन्न चाहन्छु। यो झुटो कुरो,
उहाँले चाहिँ त्यो जुन प्रकारको आरोप छ त्यो आरोप चाहिँ कुनै त्यसमा तुक छैन।
यसको कुनै तुक छैन, दम छैन, प्रमाण छैन। उहाँले यहाँका बहुमत जनताको, सोझा साझा जनताको आफ्नो वाकपटुता, वाक्य कला होइन, व्यक्तित्व कला प्रयोग गरेर हाइलाइट बनिहाल्ने, सेलिब्रिटी बन्ने, राजनीतिमा रवि लामिछाने अथवा रविन्द्र मिश्र, उहाँ आज त्यही बाटो पछ्याउँदै हुनुहुन्छ यो मिडिया र पब्लिक स्पेसमा है त। त्यही बाटोमा, यो पश्चगमनको बाटोमा भन्न चाहिँ उन्नत लोकतन्त्र भन्दै गर्ने, अन्तिममा गएर एकल धार्मिक साम्राज्य, एकल धार्मिक अतिवाद, सांस्कृतिक अतिवाद र अरू अल्पमतको विरुद्धमा बोलेर त्यो सिम्प्याथी प्राप्त गर्ने एपिजमेन्ट पोलिटिक्स उहाँले गर्दै हुन्छ। यति भन्न चाहन्छु।
विशेष गरेर तपस्वी गुरु भनिन्छ होइन, राम बहादुर बम्जन,
बम्जन,
उहाँलाई पछ्याउने आनीहरू, उहाँलाई पछ्याउने मानिसहरू पनि हामीले धेरैको अन्तर्वार्ता लिइसकेका छौँ।
राइट।
उहाँहरू चाहिँ रुँदै ओहो हाम्रो गुरुलाई छोड्नुपर्छ, हाम्रो गुरुलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ रिहाई गर्नुपर्छ भन्दाखेरि पनि उहाँहरूको चाहिँ रोदन, उहाँको क्रन्दन हामीले सुनेका थियौँ होइन। र तर पनि चाहिँ अब अदालतबाट फैसला भइसकेको छ। यसलाई चाहिँ उहाँको जो उहाँलाई पछ्याउने व्यक्तिहरूलाई, मानिसहरूलाई, उहाँको चेलाहरू भनौँलाई चाहिँ के सन्देश चाहिँ योबाट चाहिँ हामीले दिन सक्छौँ वा उहाँहरूले सिक्न सक्छौँ?
उहाँलाई प्रश्न छ। तपाईँले एउटा हिन्दी मुभीको म चर्चा गर्न चाहन्छु, पिके है। त्यो हजुरबाको पालादेखि, बाउको पालादेखि नातिनीको पालासम्म होइन, त्यो धर्मगुरुले मान्छेलाई ठग्दै ओर्दै है, झुटो काण्ड बनाएर उहाँहरूको प्रेमी प्रेमिका छुट्याएको हुन्छ नि, पछि स्पष्ट हुन्छ नि। त्यस्तै आज आसाराम बापुजी चौथो पुस्ता, सुन्नुहोस् है, इन्डियामा चौथो पुस्ताबाट अन्धभक्त, क्षमा गर्नुहोला हाम्रा मित्रहरूले, मैले बोल्न खोजेको अरू रूपमा होइन, तर अन्यथा नहोस्, अर्थ नलागोस्, पोलिटिकली करेक्ट हुनुपर्छ, मलाई थाहा छ यो कुरो।
अन्यथा नहोस्।
तर अन्धभक्तै बनेका चौथो पुस्तामा आउँदाखेरि जब आफ्नै छोरी बुहारी नातिनीमाथि बलात्कार भयो नि, तब मात्रै त्यो परिवारले बिउझो कि आसाराम बाबुजीको मोजमै रहो सिद्धान्त त साँच्चै ईश्वर हुनुहुन्छ, उहाँ भरोसा गर, भक्ति गर, मोजमै रह भनेको होइन रहेछ। तर उहाँ त शरीरकै पैसा कमाउने, काम वासना लिप्त हुने, मान्छेलाई ठग्ने होइन, मूर्ति पूजा आफ्नो फोटो पुज्न लाउने, यस आराममा रहने ऐयासी जीवन पो रहेछ, त्यो पो रहेछ। राम रहिम है, रामको अथवा होइन प्रभुको ईश्वरको रहम दयामा बाँच्ने होइन कि मोज मजामा जिउने, यो फन्डा अर्को रहेछ नि त। त्यस्तै अर्को के अरे अर्को धर्ममतका गुरु पनि फँसेका छन् इन्डियामा आज, उनी फँसेका छन्, धेरैजना छन्। यी कुरा एक्सपोज हुन कति लाग्यो? तेस्रो, दोस्रो, चौथो पुस्तासम्म लागेको छ। हेर्नुहोस्, आज एउटा होइन 20, 22, 25, 30 वर्षको ठिटोले ती छोरी चेलीले बुझ्नुपर्छ है, एउटा केही करिश्मा, फिजिकल करिश्मा केही देखा, ध्यान जप तप गर्यो, राम्रो भक्ति कला गुरु लामो जट्टा पालो भन्दैमा उनै ईश्वर हो, उनै ईश्वरको अवतार हो अथवा मध्यस्थ हो भने भ्रममा पर्न आवश्यक छैन। धेरै कुराको यहाँ धेरै कुरा शङ्कास्पद छ। अब बुझ्नुपर्छ, हामी त्यति साह्रो अबुझ बनेर कसैको फ्यान फलोइङ पनि गर्नु हुँदैन, यति भन्न चाहन्छु।
नेपालका धर्मगुरुहरू पनि कतिजना फँसेका छन्।
फँसेका छन्।
धरानका चाहिँ एकजना चाहिँ धर्मगुरु चाहिँ जबरजस्ती करणीको कारणले पछि उनले सफाइ पाए। उनले चाहिँ माफ मागेको भिडियोहरू उहाँले मैले क्षमा।
आयो अदालतले के दियो भन्नु न, उसले सम्मोहन के अरे उसको व्यक्तित्वले गर्दा सम्मोहित भएर छोरी मान्छे आफै गयो बलात्कृत हुन, यतिसम्म तुच्छ निर्लज्ज व्याख्या त गरेको छ। हामी यसमा घोर आपत्ति गर्छौँ है त। हो, सही कुरो।
अनि अब यस्तै प्रकारको पनि अब यो राम बहादुर बम्जनको विषय पनि आएको छ। अब नेपालमा त्यसो भए धर्मगुरुहरूलाई आँखा चिम्लेर चाहिँ विश्वास गर्न सकिन्न।
हामीले आफ्नै हृदयको कुरो त होइन, म कुन नियतले बोल्दैछु, सबकन्सियस माइन्डले के भनिरहेको छ, कुन प्लानको छ, मान्छेले आफ्नै कुरो थाहा हुन्न, अरूको त पर जाओस् न होइन। नाकको श्वासले सास फेर्ने अर्थात् जीवित प्राणीको, तपाईँ गाईबस्तुको होस्, जङ्गली प्राणीको, घरपालुवाको होस्, कसैको पनि फुल्ली 100% ट्रस्ट गर्न सक्नुहुन्न। मात्रै त्यो आदर भक्ति, त्यो सम्मानको योग्यता ईश्वर मात्रै हुनुहुन्छ। यसले गर्दा हामीले जजमेन्ट, विवेक है, तर्कशीलता के सुरक्षित छ, उचित छ, त्यसको आधारमा हरेक कुरा हामीले जजमेन्ट गर्नुपर्छ, न्याय गर्नुपर्छ, फैसला गर्नुपर्छ। हामी कसैलाई सपोर्ट त्यो रूपमा गर्न सक्दैनौँ।
तपाईँले गहिरो रूप कुरा पनि भनिरहनु छ। अहिले पछिल्लो समयमा उदय भएका उदयमान भन्ने गुरुहरू वा तपस्वीहरूलाई चाहिँ यदि आफ्नो छोरीहरू, कलिला बालबालिकाहरू, जवान बालबालिकाहरू पुर्याउनु, त्यहाँ लगाउनु, जिम्मा लगाउनु, त्यसपछि उनीहरूको हेरचाह गर्न वा काम गर्न पठाउनु जोखिमपूर्ण रहेछ त।
जिम्मा लाउनु, यसमा नेपाल इन्डियाको
आस्था र धर्मको आधारले हामीले नदिनु पर्ने रहेछ।
म तपाईँलाई तथ्याङ्क दिएँ। यसमा गएका 100मा 100मा कोही कोही मात्र उम्केर, कोही कोही बालबालिका छोरी चेली बुहारी मात्र उम्केर आएका छन्। कुनै कुनै रूपमा यौन रूपमा शोषित भएका छन्, फोटो खिचिएको छ, भिडियो खिचिएको छ, बलात्कृत भएका छन्, त्यही आश्रम पनि दबाइएका छन्।
त्यही समाधि स्थल मुनि दफन गरिएका छन्।
दफन गरेका छन्।
यो गम्भीर। तपाईँ आज कुनै म हरेक नेपाली बुवा आमालाई, इन्डियाको बुवा आमालाई यति भन्न चाहन्छु, भारतको नेपाल दुइटैलाई, यो दोस्रो विशेष समस्या, दुईवटा समस्या छ।
हजुर,
तपाईँले यदि आफ्नो छोरी चेली बुहारी यस्ता कति धर्मगुरुको आश्रममा छोड्दै हुनुहुन्छ भने तपाईँले उनलाई सकुशल फिर्ता पाउने सम्भावना 10% पनि छैन। ऊ दुरुपयोग एब्युज भएको अवस्था पाउनुहुनेछ।
10% पनि छैन।
कति कति ज्यानै गएको छ, धेरै जसो बलात्कृत भएर आएका छन्। विचार गर्नु होला।
कहिले कतिले भन्छन्, कतिले भन्दैनन्।
भन्दैनन्, कोही आश्रमले गर्दा जीवन लुकाएर बस्छन्, कोही आएर भने पनि परिवार चुपचाप बस्छ, कोही भित्र फर्केर आउनु पाउँदैनन्। ठुलो स्वर गर्ने, बाहिर एक्सपोज गर्ने जसले भनेका छन् नि, ती छोरी ती मारिएका छन्।
भनेपछि हामीले जुनसुकै धर्म मानौँ, हिन्दू मानौँ, बुद्धिस्ट मानौँ, जुनसुकै मानौँ, तर धर्मगुरु भनेर चाहिँ आउँदाखेरि चाहिँ अब दिदीबहिनीहरू विशेष गरेर चाहिँ साना नानी बालबालिकाहरूको लागि जोखिमपूर्ण छ र यसको लागि चाहिँ हामी सचेत रहनु पर्यो।
केही फरक पर्दैन, जिम्मा लाउने कामै छैन। तपाईँ पब्लिकली सार्वजनिक रूपमा एकछिन केही क्षणलाई जानुभयो होइन, लानुभयो, घरबाट जानुभयो, सुन्नुभयो, आउनुभयो, ठिक छ, सो फार सो गुड। तर त्यही आश्रममा, त्यही घरमा, त्यही मन्दिरमा, त्यही गुरुको पाउमा सेवा गर्ने छोडेर आउनुहुन्छ भने तपाईँले आफैलाई, आफ्नो छोरी चेलीलाई शुद्ध रूपमा इन वान सिङ्गल पिस पाउने चान्स धेरै कम छ।
पाउनु। अब विशेष गरेर नेपालमा चाहिँ अब यस्ता घटना परिघटनाहरू पछिल्लो समयमा बढ्दो पनि क्रम छ। अब तपसी गुरु होइन राम बहादुर बम्जनलाई चाहिँ अब अदालतबाट चाहिँ फैसला भएको छ। अब अन्तिममा चाहिँ उहाँको यो समग्र उहाँको यो इतिहास भनौँ, उहाँको जुन काम गर्नुभयो, उहाँले जुन प्रकारको चाहिँ अपराधीकरण पनि गर्नुभयो, राम्रो पनि काम गर्नुभयो, यसलाई समग्रमा हामीले कसरी बुझ्छौँ?
कुनै कुनै व्यक्तिले, तपस्वीले, ध्यानीले, जोगीले, योगीले, धर्मगुरुले कुनै रूपमा एउटा प्रेरणा लिएर पाएर अथवा केही असल गरौँ, सबैको भलाइको लागि केही गरौँ भन्ने अभियान ल्याउँछन् होइन। विभिन्न पर्वहरू चलाएर पैसा सङ्कलन गरेर स्कुलहरू कलेजहरू बनाइदिने, हस्पिटल सञ्चालन गर्ने होइन, जातीय विभेद छुवाछुतको विरुद्धमा काम गर्ने, सामाजिक न्यायको पक्षमा काम गर्ने, छोरी चेली बुहारीको मान इज्जत सम्मान शिक्षा स्वास्थ्यको पक्षमा काम गर्छन्। I salute that है त, त्यो राम्रो कुरो हो। तर त्यो भन्दैमा ती व्यक्तिमा पाप गर्न सक्ने, अपराध गर्न सक्ने क्षमतै छैन, स्वर्गदूतै हुन् भन्ने तरिकाले हामीले त्यो तरिकाले दृष्टिविहीन रूपमा अबुझ तरिकाले कहिले पनि भरोसा गर्नु हुँदैन। हामी सुरक्षित सबै रहनुपर्छ र असल कामको समर्थन र जोखिम पनि हुन्छ भने ध्यान राखेर हामीले होसियारमा चल्नुपर्छ। सन्तुलनमा life is a game, long term game, it's not a sprint, it's a marathon, played with balance. Balance is the name of the game. जीवनमा सन्तुलन है त, सन्तुलन यति भन्न चाहन्छु।
हस्, धन्यवाद सबैको लागि।
हस्, धेरै धन्यवाद।